म चाहिँ डह्रो खान्छु होइन, अनि त्यस पछाडि हजुरहरूलाई भेट्छु है त। डह्रो खान्छु गाइज म।
When they hear that the ting goes bang, bang, do my ones or do with gang. Jump out cars or jump out vans. They run when they hear that the ting goes bang. Bang, do my ones or do with gang. Jump out cars or jump out vans. In
So hello everyone, welcome back to my new vlog. So I हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै आरामै छु। सो हाड खट्याक्क लाएर नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ गाइज म कति साइक्लिङ जानु होइन, यतैतिर हुन्छु होला चट्ट है। अहिले हामी चाहिँ सस्पेन्सनभित्र कस्तो हुन्छ के हुन्छ भन्ने बारेमा हेर्न जाँदैछौँ। अब पहिला चाहिँ हामी गएर चट्ट हेरौँ एकपटक है त, सस्पेन्सनभित्र कस्तो खाले के के हुन्छ भनेर म हजुरहरूलाई देखाइदिन्छु है त। ल, सस्पेन्सन भनेको यस्तो हुन्छ चट्ट है। अनि यो जस्तै लिचिक लिचिक गर्छ नि यो ट्याक्क होइन, यस्तो भयो होइन। अब यसलाई यस्तो चलाउँदाखेरि होइन, हेर्नु त यस्तो गर्छ होइन, तल तल जान्छ नि, त्यहाँभित्र चाहिँ कस्तो हुन्छ भन्दाखेरि चट्ट म आज देखाउन जाँदैछु है त। अनि यो चाहिँ हाइड्रोलिक सस्पेन्सनभित्र हुन्छ होइन, यो चाहिँ यसलाई भन्छ हाइड्रोलिक है त। अनि यस्तो सस्पेन्सनभित्र यस्तो हुन्छ है त। अनि प्लस अर्को के हुन्छ भन्दाखेरि कोइल स्प्रिङ हुन्छ गाइज है त। यो हुन्छ, यस्तो हुन्छ हेर्नु त, यस्तो खाले स्प्रिङ हुन्छ सस्पेन्सनभित्र चाहिँ। अनि यो चाहिँ लिचिक लिचिक गर्छ क्या, यही नै हो क्या। जस्तै उदाहरणको लागि म सस्पेन्सन दबाउन जाँदैछु गाइज, देखिन्न होला सायद, अलिअलि थोरै थोरै मात्रै देखिन्छ यतातिरबाट चाहिँ। सस्पेन्सनभित्र चाहिँ यस्तो यस्तो खाले हुन्छ कि यो। यता हेर्नु त, जब यो के देखिरहेको छैन गाइज है, यस्तो यस्तो लच्किन्छ नि। अहिले चाहिँ मसँग फोन समात्ने के अरे गोप्रो समात्ने कोही पनि हुनुहुन्न, त्यही भएर चाहिँ यस्तो गाह्रो भइरहेको छ होइन। यस्तो लिचिक लिचिक गर्छ नि है, यो भित्र चाहिँ यस्तो खाले हुन्छ टक्क लाएर है त। अनि मेरो पुरानो सस्पेन्सर चाहिँ यहाँ छ भाँचिएको, हेर्न सक्नुहुन्छ, यस्तो हालत भइरहेछ। अर्को यहाँनिर छ कि यसको लास्ट चाहिँ यहाँनिर छ गाइस, यस्तो भाँचिएको। पहिला चाहिँ यस्तो हुन्छ, अनि यो चाहिँ भाँचेर अहिले यस्तो हालत भइरहेछ है। के गर्नु, ल्याङ भइरहेछ जिन्दगी त। अनि पुरानो सस्पेन्सन चाहिँ यो है त, सस्पेन्सरको भित्र चाहिँ सस्पेन्सर चाहिँ यो है, यस्तो हुन्छ। यहाँभित्र चाहिँ त्यो स्प्रिङहरू हालेको हुन्छ, कोइल स्प्रिङहरू। यहाँ प्वाल, यहाँ यस्तो खाले प्वाल देख्न सक्नुहुन्छ, यस्तो खाले है त गाइस, हेर्नु त, यस्तो खाले प्वाल हुन्छ है त। हो, यस्तो खाले प्वाल हुन्छ यहाँभित्र चाहिँ। चट्ट त्यो स्प्रिङ हाल्यो भने अड्डिन्छ कि अटोमेटिक है त। म स्प्रिङ हालेर देखाउँछु, ट्याक्क यस्तो हुन्छ होइन। यसलाई भन्छ कोइल स्प्रिङ। अनि यसको यहाँ एउटा दुलो हुन्छ क्या, यो भित्र चाहिँ हामीले यसरी हाल्नुपर्छ। यसरी उल्टो भएछ, यसको चाहिँ ठ्याक्क हुन्छ क्या। यसको आस्ना चाहिँ यसको यहाँ ठ्याक्क पेज लाग्ने हुन्छ होइन, एउटा चाबी जस्तो हुन्छ, त्यो चाहिँ ठ्याक्क लाग्छ। त्यो 14 15, यसमा कतिको 13को नट हो कि 12को नट लाग्छ सस्पेन्सनको यहाँनिर। टक्क यसरी हाल्नुपर्छ यो, यसरी गयो होइन। अब यहाँबाट चाहिँ एउटा प्रिलोड भन्ने हुन्छ छुट्टै टाइपको है त। प्रिलोड भन्ने कस्तो हुन्छ भन्दाखेरि टक्क प्रिलोडको यस्तो हुन्छ है त। यो बिर्को चाहिँ यो यस्तो प्रिलोड लेखेको हुन्छ क्या, ठ्याक्क देखिन्न होला, ठ्याक्क यहाँनिर प्रिलोड लेखेको हुन्छ गाइस है त। सस्पेन्सनको त्यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ सबैजनाले। एयर सस्पेन्सनमा चाहिँ यस्तो खाले हुँदैन, यो चाहिँ कोइल स्प्रिङ हाइड्रोलिक सस्पेन्सनभित्र यस्तो हुन्छ। हाइड्रोलिक सस्पेन्सनको यो चाहिँ बाहिर हुन्छ कि, यसले चाहिँ टाइट गर्न लुज गर्न मिल्छ यो स्प्रिङलाई, सस्पेन्सन चाहिँ लुज हाई गर्न मिल्छ कि, यो यस्तो खाले हुन्छ। हेर्न सक्नुहुन्छ, मैले ट्याक्क टाइट गरिसकेँ। अनि यसले चाहिँ यसरी पोइन्ट जस्तो हुन्छ, यताउता घुम्छ क्या, त्यसले चाहिँ माइनस र प्लस गराउन मिल्छ। अनि यस्तो हुन्छ ट्याक्क लाएर, यसलाई भन्छ डिरेलर है त गाइस, यस्तो खाले हुन्छ। यो चाहिँ 7 स्पिडको हो, हाम्रो चाहिँ 10 स्पिडको हुन्छ, महँगै पर्न जान्छ। अनि यो चाहिँ अलि सानो खाले साइकलमा लाग्छ, 7 स्पिडको गियरमा लाग्छ यो चाहिँ। अनि अरू के देखाउनु गाइस, यस्तै छ। अब चाहिँ म जान लागेको छु तलतिर है त। म तलतिर किन जान लागेको भन्दाखेरि म चाहिँ आज भेरीतिर जान्छु, पुरै चट्ट लाएर होइन, भेरीतिर गएर फ्रेस भएर आने हो गाइज है त। ल अब चाहिँ हामी सिधै भेरीतिर जाऊँ है त। ल ल गाइस, अहिले चाहिँ म तलतिर आइसकेँ होइन, हेर्न सक्नुहुन्छ बरफ बरफ आइस आइस खाँदैछु म चाहिँ अहिले है त। टक्क लाएर हेर्न सक्नुहुन्छ।
अनि मैले चाहिँ आज के खान लाग्छु भन्दाखेरि गाइज, मैले चाहिँ आज होइन ऊ लिएर आएको छु कि त्यो भुजा अनि चाउचाउ ल्याएको छु, त्यही बनाएर खान्छु। अहिले त्यत्तिकै एक्लै छु होइन, दाइ पनि हुनुहुन्न, दाइ नेपालगञ्जतिर जानुभएको छ कि भर्खर अस्ति, अब फर्किनुहुन्छ होला। अनि त्यस पछाडि पनि मोज गरौँला गाइज। हेर्न सक्नुहुन्छ खोलो तलतिर गाड छ। अब चाहिँ म तलतिर जान लाग्छु चट्ट लाएर है, यो खाँदैछु बरफ क्या। अनि म चाहिँ आज चप्पलसँगै आइछु क्या है त, जुत्ता सुत्ता केही पनि लगाएको छैन होइन। जुत्ता किन लाउनु, साइक्लिङ गर्दाखेरि त जुत्ता लाउने होइन, होइन त गाइज। बवाल छ हेर्नु त, म यस्तोसँगै आइरहेको छु चट्ट, हेर्न सक्नुहुन्छ यस्तो दामी छ। अनि बाख्रो छ क्या यहाँ चाहिँ, यो बाख्राहरू बानी है के हो है। ल आमामा लास्टै गर्मी छ हौ, नजाम के हो गाइज तलतिर है। यति धेरै बढिरहेछ, यति धेरै बढिरहेछ होइन, कुरै छोडिदिनु के। यहाँ तलतिर चाहिँ हाम्रो जग्गाहरू छ गाइस, कति गहिरो आम्बो हेर्नु त गाइस, यति धेरै आउँछ क्या, कति गहिरो छ, कति गहिरो। खो म चाहिँ अहिले यहाँ पुरै तर्दैछु गाइस है त, हेर्न सक्नुहुन्छ चट्ट। मेरो मोबाइल भिजिसक्यो गाइस। ओ ल कति गहिरो रहेछ यहाँनिर, छ्या कौडा साउडा भिजिसक्यो। ल आइसक्यौँ, अब चाहिँ तलतिर जाऊँ। यो ढुङ्गो हामी यहाँ ढुङ्गा पहिला चाहिँ पानी खेल्दाखेरि यो ढुङ्गामाथि कपडा राख्थ्यौँ हामी चट्ट, यहाँनिर कपडा राख्थ्यौँ अनि मजाले जान्थ्यौँ पानी खेल्न। मेरो पानी खेल्न पनि मैले 6-7 वर्ष नै भइसक्यो गाइज पानी खेल्न छोडेको है त। किन छोडेको भन्दाखेरि मेरो चाहिँ कानहरू चाहिँ पहिला पानी खेलिरहन्थेँ कि सानो बच्चा हुँदाखेरि, अनि त्यही भएर चाहिँ म त्यो कानहरू के अरे क्यान्सर हुन लागेको भएर चाहिँ मैले पानी खेल्न छोडेको 6-7 वर्ष नै भइसक्यो होला, समथिङ त्यस्तै भइसक्यो होला। अनि किन छोडेको भन्दाखेरि म किन अब सानो बच्चा हुँदाखेरि त सबैले पानी खेल्छ नि त, तर म चाहिँ पढ्दैन थिएँ सानो हुँदाखेरि होइन। त्यही भएर चाहिँ मैले भर्खरै एसी दिएको नि त, म ठुलो धेरै ठुलो भइसकेँ नि त अहिले त, धेरै ठुलो उमेरमा एसी दिएको मैले चाहिँ। मैले 19-20मा दिएको है, 19-20मा एसी दिएको गाइज मैले है त। अनि त्यही भएर चाहिँ धेरै ठुलो भइसक्यो नि त मेरो उमेर त, अनि त्यही भएर चाहिँ त्यत्तिकोमा एसी दिएको मान्छे हो नि त म होइन। त्यतिखेर चाहिँ पहिला सानो हुँदाखेरि चाहिँ म पानी खेल्ने क्या, पानी खेल्ने होइन, कान पाकेर आमाबाले भनेको पनि नमान्ने होइन, पुरै त्यस्तै त्यस्तै गर्दा गर्दै कानहरू दह्रो पाकेर क्यान्सर हुन लागेर चाहिँ मैले छोडेको पानी खेल्न है त। अब यहाँबाट उँधो भए त जाली मात्रै छ अनि प्लस यस्तो मात्रै छ है, के जानु गाइज। ल अब चाहिँ हामी माथि गएर चट्ट यसो बनाउने छौँ सामानहरू, अनि त्यस पछाडि खान लागेको चाहिँ हेर्नुपर्ने हुन्छ है त। ल अब चाहिँ म खान्छु चट्ट लाएर, हजुरहरूले हेर्नु होला है त। एक्लै छु, यता पछाडि भेरी छ, चट्ट हेर्न सक्नुहुन्छ गाइज। अब चाहिँ म खान लागेको छु, यस्तो छ मजाले बनाएको छु है त। एक्लै जिन्दगी ठिक छ गाइज, हेर्नु त पछाडि कोही पनि हुनुहुन्न, पछाडि भेरी छ, म एक्लै छु। यतै उँभोदेखि चाहिँ खोलो आइरहेछ, अनि अहिले चाहिँ म भेरीको छेउमा बसिरहेको छु कि। हेर्नु त पछाडि क्या दामी छ है त गाइज। ल अब चाहिँ खान्छु। ओ केही पनि होइन गाइज, यो त भुजा र चाउचाउ अनि त्यस पछाडि कुरमुरे त्यति हो गाइज है त। मिठो दह्रो मिठो छ गाइज है त। त्यसै भनेको खासै मिठो छैन है त, आफूले बनाएको म मिठै भन्छु जे भए नि। मजा बेग्लै छ गाइज है। साइकल नभए पनि अहिले म चट्ट लाएर मजाले बसिरहेको छु होइन, खाने होला हजुरहरूलाई। गाइज म चाहिँ दह्रो खान्छु होइन, अनि त्यस पछाडि हजुरहरूलाई भेट्छु है त। दह्रो खान्छु गाइज म, यति चिसो छ होइन, चट्ट लाग्यो। माथिदेखि खोलो आला र मलाई सबै लग्ला हौ, डर लागिरहेछ हौ।
घाम लागिरहेको छ, पानी त पर्दैन अहिले। माथितिर लेकतिर पानी पर्यो भने चाहिँ आउन सक्छ खोलो, तर अहिले पर्दैन होला पानी, किन भन्दाखेरि अहिले घाम लागिरहेछ टक्क लाएर। त्यहाँ बाख्रो दह्रो अडिरहेछ क्या उको सिमन्टीको वालमा चाहिँ। ल अब चाहिँ गाइज म खान्छु अनि त्यस पछाडि भेट्छु हजुरहरूलाई है त। ल दह्रो खानुपर्छ, बिच बिचमा भेट्छु। सो गाइज अब चाहिँ म जाँदैछु चट्ट लाएर ढिकोतिर ढुङ्गा हान्न है त। ल पुरा मजाले मोज गर्ने हो गाइज। खाना पनि दह्रो खाइयो होइन, त्यो सबै खाइसक्यो कि होइन, दह्रो खाइयो गाइज। अनि अब चाहिँ म चट्ट लाएर ढुङ्गा हान्न जाँदैछु तलतिर है त। ल गाइज यसलाई चाहिँ गाई बान्ने भन्छ होइन। यस्तो ढुङ्गा हानेर कतिचोटि पर जान्छ क्या, यो उछिटेर यस्तो स्लिप भएर जान्छ क्या, एउटा ठाउँ परेर अर्को ठाउँ अर्को ठाउँ जान्छ। म त्यो गराउँदैछु है त। ल बवाल मजा आइरहेको छ गाइज। यसलाई चाहिँ हामी बच्चा हुँदाखेरि चाहिँ गाई बान्ने भन्थ्यौँ होइन, ढुङ्गा हान्ने यस्तो यस्तो पातलो पातलो, यस्तो मोटो, यो मोटो ढ्याउरो ढुङ्गाहरू उड्दैन गाइज है त, पातलो ढुङ्गाहरू उड्छ है त। यस्तो यो मोटो मोटो ढ्याउरो ढुङ्गो त ठ्याक्कै पानीमा परिहाल्छ नि होइन। त्यसको लागि चाहिँ पातलो टाइपको हुनुपर्छ, पातलो, त्यसले चाहिँ जम्प गर्छ क्या, पानीमा तैरिन्छ क्या, यस्तो स्पिडले गर्दाखेरि यसरी छड्किएर जान्छ क्या है त। त्यस्तो पातलो त्यो मोटो मोटो ढुङ्गाहरू चाहिँ जाँदैन, यस्तो पातलो ढुङ्गा चाहिँ जान्छ है त। ल अहिले 3 मात्र बन्यो। सो गाइज आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला। अर्को भ्लगमा भेटौँला गाइज, अर्को भ्लग चाहिँ हेर्न नभुल्नु होला है त। ल